ल सुसन एक दुई
सोध्नु न यसलाई क्वेसन।
मलाई।
ल
के म त जागिर खान आँटेको थिएँ वन विभागमा होइन?
अँ।
वन विभागमा जागिर खान आँटेको छ ल। वन विभागको केही प्रश्नहरू सोध्नुहोस्।
भन लु भाइ,
अनि मलाई आउँदैन त अहिले।
यहाँ अडिया न।
अरू यहाँनिर।
बोक्दा पनि भयो। त्यो धेरै नचलाउ न त,
Hello guys, welcome back to my channel है। म आदित्य नारायण वर्मा। सो मैले यहाँनिर अर्को भाइको मेडिकलमा आएको छु। यो चाहिँ अब तपाईँलाई लोकेसन भन्नुपर्दाखेरि है, बान्चोकदेखि ठिक पश्चिम गएर नारायण चोक, बुद्ध चोक हुँदै ओह्रालो गइकन है, यो चाहिँ तपाईँले ठिक गोपा क्याम्प अवस्थित है। यहाँ चाहिँ गुम्बा ठिक अगाडिदेखि जस्ट तपाईँले त्यहाँदेखि अब सुस्वास्थ्य मेडिकल अनि त्यहाँ माथिल्लोपट्टि गार्छन्, त्यहाँदेखि लगभग तिन चारवटा मेडिकलदेखि तल्लोपट्टि यहाँनिर हाम्रो यहाँ हर्क भाइको चाहिँ यहाँनिर मेडिकल छ।
इमर्जेन्सी गेट अगाडि त्यो त सबैको।
हर्क भाइको मेडिकल चाहिँ तपाईँले यहाँनिर यस्तो उहाँ चाहिँ अनर है। यहाँ चाहिँ हर्क भाइ चाहिँ हाम्रो यहाँ चाहिँ मेडिकलको अनर, यहाँ चाहिँ भाउजू सुसन है।
हेलो,
हेलो हेलो,
यहाँ चाहिँ उहाँले पनि आफ्नो अलिकति इन्ट्रोड्युस दिनुहुन्छ है।
म चाहिँ उहाँको बुढी।
म चाहिँ उसको बुढा, म चाहिँ उसको बुढा, ऊ चाहिँ मेरो बुढी।
हजुरको शुभ नाम भनिदिनु होला।
मेरो नाम बनिस खड्का
अब अनि उहाँको चाहिँ नाम सुसन होइन। अब उहाँको चाहिँ हर्क खड्का, हर्क बहादुर खड्का।
हो।
त्यही भएर चाहिँ नि ऊ धेरै बहादुर छ होइन। अब बहादुर हुनुको साथसाथ इन्टेलिजेन्ट, जेन्टलम्यान
के अरे कन्डोलेजेन?
होइन, ऱ्यान्डम तरिकाले भन्नुपर्दाखेरि होइन, तपाईँले यहाँ हेर्नु यति मजाले जोडी एकदम हुन्छ नि, शिव पार्वती भन्दा पनि के तुलना गर्नु होइन, कम्पेयर गर्नु नगरे नै हुन्छ क्या।
तपाईँलाई त्यसलाई क्वेसन सोध्नु न भनेको, तपाईँ फेरि त्यो त मारेर सुरुदेखि चाहिँ गर्नु न।
अनि यहाँ चाहिँ भाइ चाहिँ यहाँनिर
अनि यो चाहिँ किन तिमीले बोकिरहेको?
भाइ चाहिँ अघि के भन्दै थियो होइन, जङ्गल हर्कले के भन्दै थियो, जङ्गलदेखि स्टार्टिङ गरेको थियो होइन, वन विभाग। तिमी वन विभागबाट हो भने चाहिँ नि होइन, वन विभागको त्यो क्षेत्रफल र अनि किलोमिटरको अन्दाजीले तिमीले केही दुई शब्द भन्न सक्छौ त? भन न। त्यहाँ निरीक्षण कसरी गर्ने, जनावरहरूलाई कसरी संरक्षण गर्ने, बचाउ बचाउ अभियान।
अब यसलाई म क्वेसन सोध्छु, तपाईँ त्यहाँ भिडियो खिच्नु ल। प्राकृतिक प्रकोपबाट बचाउनको लागि यो वन समुदायको भूमिकाहरू के के छ
ल
बुझिनस्? प्राकृतिक प्रकोप भनेको जस्तै पहिरो जानु, बाढी आउनु, यसको लागि चाहिँ वनले चाहिँ के के गरेर चाहिँ यो रोकथाम गर्न सक्छ भनेको क्या।
यो मेडिसिन होला।
ले त भाइ, फेनो 60 यो छैन।
म उतातिर
यहाँ ठिकै हाम्रो सर आउनुभएको छ यहाँनिर चाहिँ अब ओपिडीको कुन पर्ची लिएर आउनुभएको छ।
यो नहाल्नु, त्यो पोस्ट नगर्नु मात्रै
आएन नि त यसलाई।
यहाँ भाइ पनि कति साह्रो लजाएको यार, बोल न एक दुई शब्द त बोल लु, तिमी नाम मात्र भन्दै लु, अरू तिमीलाई केही सोध्दिनँ लु,
बस्छ त्यहाँ नामहरू भन्,
क्यामेरा कस्तो मजाले घुमाएको यो दाइले।
त्यही त, म मात्रै फोकस गर्नु।
यति पर राख्नुपर्छ हो क्यामेरा।
भन न भन, भन न, बोल न हौ, बोल बोल बोल,
फेरि इन्ट्रोडक्सन दिएन।
दाँत मात्र।
मेरो पैसा राख्दैन
भाइ तिमी कहाँ बस्छौ? कहाँ बस्छौ?
यही मेडिकल हो।
ए मैथिलीबाट सोध्नु न।
मेडिकल। ल ल ल ल, अर्कोले मलाई भनिदिइहाल्यो होइन, मैथिलीबाट पनि बोल्छु, बेङ्गोली पनि बोल्छु, खमे।
नेपालीबाट
होइन मैथिलीबाट।
ल तिमी बालुवा चाहिँ कता
ओ यो राख्ला, त्यहाँ पक्रेर बस, त्यो पक्रेर बस,
कहाँ
त्यो तिमी बालुवा चाहिँ।
साउन आउँछ।
छोडिदिन्छ, मलाई वाक्क लाग्यो।
ए त्यो मारेर चाहिँ तपाईँ त्यत्तिकै सोध्नु न पत्रकार।